के हो यो? निकै पो छ त यो त।
यो सहिजन हो होइन, यो धरानबाट आएको है यो कोसेली। यो चाहिँ केलाएर यस्तो केलाएर राख्ने, यो 6 महिनासम्म केही बिग्रिँदैन रहेछ। पोहोर पनि मैले 6 महिना खाएँ, अहिले पनि अब 6 महिनै खाइन्छ जस्तो छ। थोरै यति यति झिकेपछि पुगिहाल्छ, यति यति पुगेपछि रस हो खाने यसको। अनि यो चाहिँ केला राखेपछि बिग्रिँदैन रहेछ, केला नकेला राख्दा चाहिँ यसको यसरी बोक्रा आउँदैन रहेछ। यो चाहिँ अहिले बोक्रा साह्रै मजाले आउँदो रहेछ, यो आलो भएकोले यसरी सल्लल्ल यसरी आउँदो रहेछ बोक्रा, चोया गरे जस्तै गरेर। यो चाहिँ यूरिक एसिड, सुगर, प्रेसर, thyroid त्यसलाई चाहिँ यस्तो अझै राम्रो हुँदो रहेछ। यो चाहिँ एउटा औषधिकै रूपमा मान्दो रहेछ योलाई। यसलाई मुरग्गा पनि भन्दो रहेछ है यसको, फेरि सहिजन मात्रै होइन मुरग्गा पनि भन्दो रहेछ कतै कतै, तर हाम्रो त्यो चाहिँ सहिजनै भन्छौँ हामी चाहिँ। अहिले चाहिँ यो धरानबाट आएको कोसेली हो हामीलाई।
कोसेली पनि टन्नै पो आउँदछ त।
आउँछ नि, किन नआउनु,
यो बिग्रिँदैन? बिग्रिन चाहिँ
बिग्रिँदैन यो 6 महिनासम्म के हुँदैन।
के यो? अनि यसरी केलाएर चाहिँ के फ्रिजमा राख्नु?
न डिप फ्रिजपट्टि राख्ने, केही हुँदैन यो।
ए, डिप फ्रिजमा राख्ने?
अँ, डिप फ्रिजमा राख्ने,
डिप फ्रिजमा राख्यो भने चाहिँ बिग्रिँदैन?
बिग्रिँदैन, कहिले पनि केही पनि हुँदैन।
ए, धेरै राम्रो पो रहेछ त।
डिप फ्रिजमा राख्नुपर्छ।
स्वास्थ्यको लागि धेरै राम्रो चिज।
स्वास्थ्यको लागि यो त एउटा राम्रो नै
सुगर, प्रेसर, यूरिक एसिड लगायतका धेरै रोगहरूलाई चाहिँ राम्रो गर्ने होइन त?
हो।